सबै अख्तियारकै मान्छेहरूलाई पनि मुद्दा चलाउनु पर्ने होइन। कुरा चाहिँ दुनियाँले बुझेन, यो कानुन पढेर पनि बुझिएन। अर्बौंको सम्पत्ति छ, 12 करोड मात्रै देखायो। अब अर्बौं नै देखायो भने ल यसको त अर्बौं पो रहेछ, फेरि यसले त मैले यति चाहिँ बुझ्न सकिनँ।
हजुर,
यो चाहिँ यिनीहरूलाई दिएको कार्यादेश भिजिट भिसा प्रकरण होइन। गृहमन्त्रीको नाउँमा अहिले जे उहाँले तलमाथि गर्नुभयो भनेको छ त्यो छानबिन गर्ने भनेर कहाँ लेखाएको छ यहाँ भने? के कुरा के बुझ्नुहुन्छ भने?
समिति बन्यो भनिएको छ, यो समितिलाई हामीले के नाम दिने, यो के हो?
होइन, यो गृहमन्त्रीसँग सम्बन्धै छैन।
यो
अदालतकै पनि के अर्थ छ र? जब उहाँहरूको नियुक्ति नै असंवैधानिक भनेर सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ, त्यस्ता संवैधानिक निकायहरूले के के चिर्ची पुर्जी लेख्छन् म त पत्याउँदिनँ। नभएदेखि अर्बौंको भ्रष्टाचार गरेका मुद्दाहरू त्यत्तिकै चलिराखेका छन्। यसलाई त्यस्तो कुनै खास रूपमा मैले चाहिँ लिएको छैन। सबजुडिस पदमा रहेर तपाईँ 5 वर्ष 7 वर्ष मुद्दा चलाइराख्नु भएको छ, कुनै क्षेत्र छैन। द्वन्द्व पीडितहरूका 24वटा सङ्गठन रहेछन् र तिनीहरूलाई त संलग्न पनि गराएन नि, तिनीहरूको त कुरा पनि सुनेन।
समसामयिक विषयवस्तुमा बहस संवाद गर्नको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। सर, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई यो पतञ्जलि जग्गा प्रकरणमा उनीमाथि मुद्दा परेसँगै उनीको बहस हिजो सकिएर आदेश पनि भएको छ। पूर्व प्रधानमन्त्री माधव नेपाललाई 35 लाख धरोटीमा छान्न आदेशसँगै उनले बैंक जमानत बुझाएपछि हिजो मध्यरातमा अदालतबाट उनी निस्केका छन्। यो मुद्दा खास के हो? यो मुद्दालाई कसरी हेर्ने?
यो अब यसलाई खास कसरी हेर्ने भन्दा उही अहिले यो मुद्दामा प्रतिवादीको रूपमा भूतपूर्व प्रधानमन्त्री माधव नेपाल भएको कारणले मात्रै अहिले आम संचारको चासोको विषय भएको हो।
हजुर।
वास्तवमा यो अरू आम जसरी यो हाम्रो भ्रष्टाचार निवारण ऐन 2059 को व्यवस्था छ त्यसै अन्तर्गत चलेको मुद्दा हो र धेरै मुद्दा चलाइएका मान्छेहरूमध्ये राजनीतिक तहको शीर्षस्थ अवस्थामा पुगेका मानिस भूतपूर्व प्रधानमन्त्रीलाई मुद्दा चलाइएको हुँदाखेरि मात्रै अहिले यसले धेरै चर्चा परिचर्चा पाएको हो।
हो।
नभएदेखि अर्बौंको भ्रष्टाचार गरेका मुद्दाहरू त्यत्तिकै चलिराखेका छन् र खास गरेर राजनीतिक वृत्तमा राजनीतिको सत्ताको धेरै निकटस्थ रहेका अथवा सत्तारोहण गरेका धेरै कसुरदार मान्छेहरूमध्ये अब धेरै अभियोग बजारमा अथवा सार्वजनिक रूपमा जसले भ्रष्टाचार कसुर गरे भनेका छन् तिनीहरूमध्ये माधव नेपाललाई अहिले यो देखिएको कारणले गर्दाखेरि चर्चा भएको हो।
हजुर।
वास्तवमा माधव नेपालजी लगायत ललिता निवास प्रकरण होस् कि 65 किलो सुन प्रकरण होस् कि गिरिबन्धु टी स्टेट प्रकरण होस् कि महेन्द्रनगरको के अरे यो जग्गा प्रकरण होस् कि यो आर्जु देउवा राणाजीहरूको प्रकरण होस् कि यी सम्पूर्ण कुराहरू तमाम मुद्दाका कसुरदार मुद्दामा जे सार्वजनिक रूपमा नाम बदनाम भएका छन् तिनीहरूलाई चाहिँ मुद्दा नचलाएर माधव नेपालजीलाई चलेको कारणले मात्रै अलिकति चर्चा भएको हो।
हो।
होइन भने यसलाई त्यस्तो कुनै खास रूपमा मैले चाहिँ लिएको छैन।
तर माधव नेपालले त यो मुद्दा जब आयो, आइसकेपछि उनीमाथि जग्गा खरिदमा हदबन्दी छुटको निर्णय गरेर अनियमितता गरेको आरोपको विषयमा मुद्दा आइसकेपछि केपी ओलीले मलाई पहिले सकाउन चाहन्थे, केपी ओलीले सकाउन चाहेको कारण यो मुद्दा आएको भन्ने उनको भनाइ थियो फेरि।
त्यसैले मैले तपाईँलाई भर्खरै भने नि, हुन त अब आम संचारलाई प्रश्न राख्ने जिज्ञासा राख्ने कुरा स्वाभाविक हो।
हजुर।
त पतञ्जलि जग्गा प्रकरण अब 66-67 सालको जग्गा प्रकरण अहिले झन्डै 16-17 वर्ष पछाडि 82 सालमा किन आयो त? अनि यो बिचमा माधव नेपालजी, पुष्पकमल दाहालजी, केपी शर्मा ओलीजीका त पार्टी एक भए विभिन्न भए तलमाथि गरे कुटे पुटे जे जे छन् अब यो यिनीहरूको पार्टी फुट र टुटको श्रृङ्खला, यी अनन्त श्रृङ्खलाहरूमा अब अहिले उहाँले केपी ओलीको कुरालाई ल्याउनु होला अथवा भोलि अर्को परिस्थिति आयो भने गिरिबन्धु टी स्टेटवाला कुरा पनि त्यत्तिकै छन्, उहाँको पनि भोलि प्रसारण आउला।
हो।
र कुरै गर्ने हो भने त यो देशमा विधिको शासन नै छैन भने पनि हुन्छ।
हजुर।
यिनै प्रधानमन्त्री केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदा 77 सालमा उहाँले प्रतिनिधि सभा विघटन गरेर संवैधानिक परिषदमा त 52 जना मानिसलाई नियुक्ति गर्नुभयो।
हो।
त्यो 52 जना मानिसहरूलाई नियुक्ति गरेको मध्ये अख्तियार पनि पर्छ, निर्वाचन आयोग पनि पर्छ, र संवैधानिक 52 मानिसहरू पदहरू भने सबै पद धेरै पर्छन्। र कुनै एउटा व्यक्तिलाई तपाईँले अख्तियारको प्रमुख भनेर नियुक्ति गर्नुभयो र त्यसको विरुद्धमा सर्वोच्च अदालतमा उजुर पर्यो भने अब उसले अख्तियारको प्रमुखको हैसियतले पूर्ण क्षमतामा काम गर्न पाउँछ? उसको पदै जब चाहिँ अदालतको विचाराधीन छ।
हजुर।
सबजुडिस पदमा रहेर तपाईँ 5 वर्ष 7 वर्ष मुद्दा चलाइराख्नु भएको छ, कुनै क्षेत्र छैन भने अहिले ती सबै अख्तियारकै मान्छेहरूलाई पनि मुद्दा चलाउनु पर्ने होइन, त अख्तियारको प्रमुख होस्, किनभने तेरो पद त विचाराधीन छ त अदालतमा। भोलि यो नियुक्ति असंवैधानिक हो भन्ने प्रश्न उठ्यो भने यी अख्तियार लगायतका 52वटा संवैधानिक पदाधिकारीहरू के हुन्छन्? सर्वोच्च अदालतले भोलि केपी शर्मा ओलीले असंवैधानिक तौरले नियुक्ति गरेको भनेपछि त नियुक्ति सबै असंवैधानिक भयो, नियुक्ति चाहिँ असंवैधानिक हुने, तपाईँ चाहिँ अवैध हुने, तपाईँले चलाएको माधव नेपालको मुद्दा चाहिँ वैध हुने हुन्छ कि के हुन्छ?
हजुर।
र त्यसरी यदि 52 जना अवैध ठहरे भने ती 52 जनालाई नियुक्ति गर्ने प्रधानमन्त्री चाहिँ कसरी वैध हुन्छ त?
हो।
यसका कहाँ कहाँ छ कि यो कुरा भनेर निवेदन गरेर साध्यै छैन।
हजुर।
र को चाहिँ विधि विधान नियम नीतिको परिधिभित्र छ र कुरा गर्ने
अब माधव नेपालको जुन विषय आयो नि, पहिला उहाँको ललिता निवास जग्गा प्रकरणमा नाम मुछिएको कुरा आयो, बयानसम्म नलिएको कुराहरूले गर्दाखेरिमा सत्ता पक्षले उहाँलाई जोगायो भन्ने कुरा थियो। अहिले पतञ्जलीको जग्गा प्रकरणमा उहाँको नाम आयो र सँगै हिजो नाम आइसकेपछि म्याद तामेलीपछि उहाँलाई हिजै अदालतमा उपस्थित भएर हिजै उहाँको फैसला भयो। आम मानिसको पनि यस्तै हुन्छ कि पूर्व प्रधानमन्त्री भएको भएर यस्तो भयो?
होइन। उहाँ पूर्व प्रधानमन्त्री भएरै यस्तो भयो होइन भनेदेखि 5 बजेपछि अदालत लागेको खोइ मलाई थाहा छैन। र कानुन बमोजिम अदालत त 10 देखि 5 लाग्छ।
हो।
अब अहिले उहाँ जे काम कार्यवाही गरेको होला त के इक्वल प्रोटेक्सन अफ ल भएर, कानुनको समान संरक्षण भएर र अरू नागरिकहरूको हकमा त बयान गर्दा गर्दै सिद्धिएन भने भोलि लिएर आउनु, पर्सि लिएर आउनु, अस्ति भर्खरै टाढा जानै पर्दैन।
हो। हो, रवि लामिछानेको विषयमा त्यही भयो।
होइन, टाढा जानै पर्दैन। तिनकुने घटनामा तपाईँले जति 20, 30, 40, 50 जना कति मान्छेलाई मुद्दा लगाउनु भयो, त्यो मुद्दाको बयान अदालतले नसिद्ध्याउन्जेल त सबै मान्छे थुनामा बसे र अदालतले त रातभरि रातभरि लगाएर त बयान त गरेन त।
हो।
अनि आज बयान गर्यो सिद्धिएन भन्यो, फेरि लग्यो, भोलि बयान गर्यो सिद्धिएन भन्यो, फेरि लग्यो। तर के हो भनेदेखि माधव नेपालजीको त 101 जना कि 105 जना कति कान व्यवसायीहरू पनि हुनुहुन्थ्यो अरे नि, ती सबैले बहस गर्नुभयो, गर्नु भएन,
हो, जम्मा 5 जनाले गर्नुभयो। माधव नेपालका तर्फबाट 5 जना, सरकारी पक्षबाट 5 जना वकिलले बहस गर्नुभयो।
गर्नुभयो। अनि यस कारणले 6 बजीसम्म त बहसै गर्नुभयो, 5 बजेपछि 6 बजीसम्म बहस खोइ त सुन्यो त अदालतले।
हो।
अनि यस कारणले गर्दाखेरि फेरि पनि अब उहाँहरूलाई त्यो विशिष्टको हैसियत प्राप्त भएको हो कि भूतपूर्व प्रधानमन्त्रीहरू हुँदाखेरि चाहिँ त्यसरी अदालत पनि 5 बजेभन्दा पछि लाग्या हो कि, यो चाहिँ मैले चाहिँ बुझ्न सकेको छैन, हुन चाहिँ भयो
हजुर। अब हिजै म्याद तामेलीपछि हिजै उपस्थित भएर हिजै फैसला हुनु पछाडि चाहिँ केही प्रश्न चिन्हहरू चाहिँ छन्।
होइन। फेरि पनि अब हामीले कुरा गऱ्यौँ नि, अहिले उहाँलाई उहाँको त्यो 5 बजेपछि अदालत खुल्यो, अदालत काम कार्यवाही को नि के के भयो त्यो अब त्यो सबै कुरा दुनियाँले देखेको छ।
हो।
अरू आम मानिसहरूको हकमा यस्तो कुरा भएको हामीले देखेका छैन। यो अहिले माधव नेपालजीको कुरामा चाहिँ देखियो। र त्यसै गरेर अहिले जुन यो भ्रष्टाचार निवारणको लागि उहाँले अथवा भ्रष्टाचार निवारण ऐन अन्तर्गत जे मुद्दा चलेको छ, अब यो विशेष अदालत ऐनको व्यवस्था हेर्दाखेरि यसको दफा 7 को घ विशेष अदालत ऐन 2059 दफा 7 को घमा तत्काल प्राप्त प्रमाणबाट कुनै अभियुक्तलाई थुनामा राखी पूर्वपक्ष गर्नुपर्ने नदेखिएमा निजसँग निजले हानि नोक्सानी गरेको बिगो वा गैरकानुनी रूपमा लिएको रकम र निजलाई हुन सक्ने कैद वा जरिमाना समेतलाई दृष्टिगत गरी धरौट वा जमानत माग्ने।
हो। हजुर।
के के गर्ने भने हानि नोक्सानी गरेको बिगो भनेर कति दियो?
हजुर।
18 करोड
हो, 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो दाबी गरिएको थियो।
18 करोड 58 लाख 50 हजार बिगो।
हो
कानुनले के भन्यो भने निजले हानि नोक्सानी गरेको बिगो, अब अख्तियारले हानि नोक्सानी गरेको बिगो भन्यो, वा गैर कानुनी रूपमा लिएको रकम।
हो।
अब कति रकम लिनुभयो लिनु भएन भन्ने कुरा अब त्यो चार्जसिटमा लेखेको देखेको सार्वजनिक रूपमा देखेको छैन, अब के लेखेको छ त्यसलाई निवेदन गर्न सक्ने अवस्था भएन। र निजलाई हुन सक्ने कैद त्यो यदि ठहर्यो भनेदेखि 8 देखि 10 वर्षसम्म कैद हुन्छ र सरकारी त्यो जिम्मेवारीको मान्छेले बस्यो भने त अरू 4 वर्ष थपेर चाहिँ 14 वर्षसम्म कैद हुन्छ।
हजुर।
अनि 18 करोड 58 लाख 50 हजार बिगो 14 वर्षसम्म कैद हुन सक्ने मुद्दालाई जरिमाना समेतलाई दृष्टिगत गरी जरिमाना कति गर्नुपर्छ भनेदेखि बिगो बमोजिम जरिमाना गर्नुपर्छ।
हो।
यस कारणले गर्दाखेरि अब अहिले तपाईँले धरौट चाहिँ लिनुभयो, तर धरौट कति लिनुभयो?
हो,
35 लाख।
35 लाख।
अब के अर्थमा धरौट लिनुभयो? यदि कसुर गरेको ठहरेको भएदेखि यो करोडौँ करोडौँको उसमा तपाईँले 35 लाख कसरी लिनुभयो? होइन, अब 35 लाख त लिएको हो नि, 35 लाख चाहिँ धरौटी माग्या हो भने तपाईँले कसुर गरेको चाहिँ कसरी होइन?
के को आधारमा 35 लाख माग्यो भन्ने कुरा पनि रह्यो।
यसैले के भने होइन, के को आधारमा त भन्ने कुरै भएन,
कसुर गरेको कारण नै 35 लाख धरोटी आयो भन्ने कुरा हो।
होइन। वा गैरकानुनी रूपमा लिएको रकम र निजलाई हुन सक्ने कैद वा जरिमानालाई दृष्टिगत गरी धरौटी वा जमानत माग्ने भनेपछि उहाँले गरेको काम कार्यवाही कसुर योग्यता रहेछ, त्यसलाई दृष्टिगत गरे। अदालतले भन्यो मैले तपाईँले गरेको काम कार्यवाहीलाई दृष्टिगत गरेँ र तपाईँले कसुर गरेको होइन भन्ने कुरा मलाई लागेन, होइन भने त साधारण तारिकमा छोडिहाल्थ्यो नि, पैसा माग्दैन थियो नि।
हो
गैर कानुनी रूपमा लिएको रकम र निजलाई हुन सक्ने कैद वा जरिमाना ती सबै कुरालाई विचार गरेर धरौटी वा जमानत माग्ने। धरौटी कति माग्नुभयो? 35 लाख।
हो।
अब यो 35 लाख के दृष्टिगत गरेर माग्नुभयो? यो 18 करोड 58 लाखले के 5% त हुन्छ यो? अनि बिगो र बिगो बमोजिम जरिमानाको 5% त हुन्छ होइन भने 35 लाख किन माग्नुभयो? 35 लाख माग्नुभयो भने त यो कानुन अन्तर्गत त 35 लाख मागेको कुरा त बुझ्न त सकिँदैन त।
हजुर।
यसै कारणले गर्दाखेरि मलाई लाग्छ यो पूर्व विशिष्टहरूलाई पनि अब जे सुविधा आदि इत्यादि जे जे छन्,
आजीवन सेवा सुविधा दिने कुरा पनि आउँदै थियो बिचमा, कानुन बनाउने कुरा पनि आउँदै थियो।
अनि त्यसैले गर्दाखेरि अब 12 बजीसम्म अदालत पनि खुल्या होला, ब्याङ्क पनि 12 बजीसम्म खुलेकै होला। यो सबै गतिविधिले गर्दाखेरि
त्यही त के हो, ब्याङ्क जमानत बुझाएपछि अदालतबाट मध्यरातमै निस्किनु भयो उहाँ।
एभ्री एकछिन होइन, एकछिन एउटा भनाइ छ अङ्ग्रेजीमा, every people are equal, there are some people who are more equal than others भन्छ कि। सबै मानिसहरू समान छन् अरे, तर केही मानिसहरू सबै समान मानिसहरूभन्दा पनि विशिष्ट समान छन् अरे। त्यसैले गर्दा त्यही भएको हो कि यो।
अब यो मुद्दामा चाहिँ विशेष गरी धेरै प्रश्नहरू उठे। पहिला उहाँलाई बयानसम्म लिएन, पछिल्लो समयमा पतञ्जलि जग्गा प्रकरणमा अब यसमा चाहिँ रामदेवसम्मलाई चाहिँ मुद्दामा तान्नुपर्छ भन्ने विषय पनि उठ्यो। तर पूर्व प्रधानमन्त्री माधव नेपाल विरुद्ध नै 18 करोड 58 लाख 50 हजार बिगो दाबी गरिएकोमा, माग दाबी गरिएकोमा 35 लाख धरोटीमा रिहा गर्नु पछाडि पनि धेरै प्रश्नहरू उठ्छन्। त्यसो भए विष्णु दुर्गाजी।
यसैले अहिले मैले भने किन आयो यो कुरा चाहिँ दुनियाँले बुझेन, यो कानुन पढेर पनि बुझिएन। बिगो जरिमाना हुन सक्ने कैदलाई विचार गरेर धरौट माग्ने हो। त्यो 35 लाख के विचार गरेर अदालतले माग्यो त्यो अदालत आफै जानोस्।
त्यसो भए पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल दोषी कि निर्दोष त्यसो भए वैश्य दाजु?
एकछिन एकछिन, होइन, अहिले दोषी निर्दोषी त होइन, उहाँलाई जुन विगत फेरि पनि हामी हेरौँ न, अहिले यो व्यवस्थाले गर्दाखेरि के भन्यो भने तत्काल प्राप्त प्रमाणबाट कुनै अभियुक्तलाई थुनामा राखी पूर्वपक्ष गर्नुपर्ने नदेखिएमा तपाईँले थुनामा राख्न देख्नु भएन, ठिक छ। निजसँग निजले हानि नोक्सानी गरेको बिगो त अभियोग पत्रमा छ 18 करोड 58 लाख 50 हजार, वा गैर कानुनी रूपमा लिएको रकम, गैर कानुनी रूपमा के रकम लियो लिएन त्यो लेखेको छैन, हामीले अनुमानको भरमा भन्ने कुरा भएन, लेखेको छ भने पनि ती होला, सार्वजनिक भएको छैन, थाहा छैन।
हो।
र निजलाई हुन सक्ने कैद र जरिवाना, जरिवाना पनि बिगो बमोजिम हुन्छ, कैद पनि उहाँलाई 8 देखि 10 वर्ष र सार्वजनिक पदको अथवा जिम्मेवार मान्छेले गरेको हो भने आधा थप्ने भन्दा 14 वर्ष, 14 वर्षसम्म कैद हुन सक्ने र 18 करोड 38 लाख 50 हजारको लागि 35 लाख जे माग्यो अदालतले, यो कुन कानुन अन्तर्गत के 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 गरेर माग्यो?
हो।
उसको विवेकले माग्यो भनेपछि मेरो विवेकमा मागे त भन्दैन नि, त्यसलाई दृष्टिगत गरेर धरौटी माग्ने। अब अर्को कुरा के भने मैले यो पतञ्जलि प्रकरणमा त्यतिखेरैदेखि भनिआएको छु, तपाईँले हाम्रो काभ्रे जिल्ला काभ्रे जिल्ला अन्तर्गतको सुनथाने कि सुनपानी के गाउँ विकास समितिको 400-500 रोपनी जग्गा के के तपाईँले के गर्न दिनुभयो पतञ्जलि योगपीठलाई भने आयुर्वेदिक औषधि उत्पादन गर्नको निमित्त भने मेरो देशको भूमि र त्यो आयुर्वेद उत्पन्न गर्ने औषधि जडीबुटी हाम्रो अहिले पनि छ नि, यो सिंहदरबार वैदखाना, अब यो अस्पताल छ नि आयुर्वेदिक नरदेवी यी अस्पताल, हाम्रो देशमा सम्पूर्ण जडीबुटीहरूको यो चाहिँ स्वर्ग मुलुक, त्यो मुलुक भूमि पनि मेरै मुलुकको, जडीबुटी पनि मेरै मुलुकको, मेरै मुलुकको मान्छेले त्यहाँ जडीबुटी उत्पादन उद्योग पतञ्जलि योगपीठ गर्न नसक्ने तपाईँले विदेशीलाई ल्याएर दिनुपर्ने, त्यतिखेरै के थियो?
हजुर हजुर। हो। हो।
त्यसरी पो हेर्नु पर्यो। अहिले मुद्दा चलेको हुँदा चाहिँ सबैलाई टाउकोमा कचकच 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 भयो, ए माधव नेपालजीलाई यो भयो, त्यसलाई त्यो भयो, यति लगायो त्यो, यसको गतिविधि हेर्नुहोस् त, त्यो हाम्रो नेपालमा नेपालीले नै त्यो उद्योग किन गर्न सकेन, किन गर्न पाएन, किन गरेन, किन भएन?
हजुर।
हाम्रो सिंहदरबार वैदखाना, नरदेवी आयुर्वेदिक अस्पतालहरू तिनीहरूको हाल के छ? तिनीहरूलाई स्ट्रेन्थेन गर्न लागेको भए के हुन्थ्यो? यो कुराको बारेमा त कसैको ध्यान छैन। यसै कारणले गर्दा फेरि पनि मैले दोहोऱ्याएर के भने अहिले यो अदालतले गरेको आदेश विशुद्ध अदालतको स्वविवेकीय भन्दा यो कानुनको दायराभित्र परेर यो कानुनको दायरा अन्तर्गतकै धरौटी लिएको होला भन्ने कुरा मलाई लागेन।
हजुर। अब पछिल्लो समयमा एउटा विषय आएको छ, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर विश्व पौडेलको चाहिँ सम्पत्ति विवरण उहाँले सार्वजनिक गर्नुभएको छ। उहाँले हिजो सार्वजनिक गर्नुभएको सम्पत्ति विवरणमा चाहिँ धेरै सम्पत्ति 18 करोडभन्दा बराबरको सम्पत्ति देखिएको भन्ने विषय आएको छ। धेरै जसो सम्पत्ति श्रीमती प्रतिभा शर्माको नाममा रहेको विवरणमा उल्लेख गरेको कुराहरू पनि आएको छ। यसलाई कसरी हेर्ने?
होइन, अब त्यो सम्पत्ति जबसम्म त्यसको बारेमा प्रश्न उठ्दैन त्यसलाई अब त्यो वैध सम्पत्ति अब कसैको धेरै भयो होला, कसैको थोरै भयो होला, यसलाई त्यस्तो धेरै यो छलफलको विषय हो जस्तो मलाई लाग्दैन।
तर आफ्नै कमाइ यत्रो सम्पत्ति भन्ने कुरा त आएको छ।
त होला त त्यो उसको कमाई सन्देहजनक छ, शङ्कास्पद छ भने अब सम्पत्ति शुद्धिकरण तरण जे जे छ त्यो कार्यवाही गरे भइगयो नि। होइन भनेदेखि उसले मेरो सम्पत्ति यो छ भनेर जब सार्वजनिक रूपमा भन्छ भने वैध होला। त तपाईँले त्यही खेतमा धान रोप्नुभयो, बर्सातमा बाढी आएर बगाएर लग्यो, मेरो त्यही छेउको खेतमा बाढीले पनि बगाएन, मेरो चाहिँ 2000 मुरी धान फल्यो, अनि त्यहाँबाट त्यही मेरो चाहिँ खेतमा 2 मुरी आएन, बाढीले लग्यो, अनि भट्टराईजीको चाहिँ 50,000 करोडको धान कसरी भयो भन्ने कुरा जबसम्म प्रश्न उठ्दैन तबसम्म कसैको सम्पत्ति, every people is innocent unless prove guilty, उसको सम्पत्ति विवरण नदेखाउँदाखेरि पनि अब अहिले तपाईँले भने जस्तो तपाईँ आम संचारले भन्थ्यो होला सम्पत्ति विवरणै देखाएन भन्थ्यो, ऊ नेपाल सरकारले देखाएको छैन नि।
हजुर। हजुर, हो हो
अनि अब उसले 10-12 करोड अथवा 5-7 करोड देखायो, अर्बौँको सम्पत्ति छ 12 करोड मात्रै देखायो। अब अर्बौँ नै देखायो भने ल यसको त अर्बौँ पो रहेछ, फेरि यसले त यो त अलिक मलाई त मैले यति चाहिँ बुझ्न सकिनँ यो चाहिँ।
हजुर। त्यसो भए पूर्व प्रधानमन्त्री माधव नेपालको चाहिँ पतन जग्गा प्रकरणमा हिजै फैसला भएर 35 लाख धरोटीमा उहाँ छुट्नु भएको छ।
फैसला होइन धरौट।
अब यता गृहमन्त्रीको विषय चाहिँ निकै पेचिलो बनेर गयो। गृहमन्त्रीको विषयमा रासोपा राप्रपाले सदन तताएको तताइ छन्। रासोपा अब हामी सडकमै गएर उत्रन्छौँ, सडकमै गएर हामी चाहिँ आफ्ना कुरा राख्छौँ भनिरहेको छ। गृहमन्त्रीको विषयमा सरकारले चाहिँ गृहमन्त्रीलाई बचाउन खोज्यो भन्ने कुरा आएको छ, समिति बनेको छ, दुई बुँदे कार्यदेश पनि आदेश जारी भएको छ। यो गृहमन्त्रीको विषय किन यति पेचिलो बन्यो? यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ? यो समितिमा पनि आफ्नै मान्छे राखियो भन्ने कुरा पनि आएको छ।
यो अब भन्नुपर्ने हुन्छ, मलाई चाहिँ तिक्तता लाग्छ कि तपाईँ गृहमन्त्री अनि अहिले भिजिट भिसा प्रकरण अथवा छानबिन सानबिन यसका धेरै पार्ट छन्, अब समय लाग्ने भयो, फेरि अलिकति असजिलो हुन्छ होला।
हो।
तपाईँ गृहमन्त्री, तपाईँ अन्तर्गत काम गरेको शङ्करदास बैरागी भन्ने मानिस, जो मलाई लाग्छ उहाँ आफ्नो जीवनमा पढे लेखेर सेवामा प्रवेश गरिसकेपछि आजीवन मन्त्री र प्रधानमन्त्रीलाई जी र जदौ हजुर गरेर निजामती सेवाको काम कार्यवाही कर्मचारी भएर करोडौँ कमाएर आर्जन गरेर बस्नु भएको मान्छे होला। अब आजीवन जसले मान्छे मन्त्री र प्रधानमन्त्रीको चाकरी गरेर जीवन गुजारेको छ, त्यही मान्छेले अब भिजिट भिसा प्रकरणको काम कार्यवाही गर्छ, एउटा कुरा। र अर्को कुरा तपाईँले त्यसमा को राख्नु भएको छ? गृह, श्रम र पर्यटन मन्त्रालयका सहसचिव।
हो।
गृहमन्त्रीको बारेमा यो छानबिन कमिटी नै होइन, तपाईँहरू भ्रममा नपर्नुहोस् न।
तर बनाइयो भनेर आएको छ, समिति बनाइयो।
होइन होइन, यो क्लियर हुनुहोस्, बरु आम सञ्चारको साथीहरू पनि क्लियर, तपाईँहरू पनि क्लियर हुनुहोस्।
प्रश्न पारिदिनुहोस् आज विस्तृत।
यिनीहरूलाई दिएको कार्यादेश भिजिट भिसा प्रकरण होइन। यिनीहरूलाई दिएको कार्यादेश 9वटा बुँदा। अध्यागमन भिजिट भिसा समस्या समाधानमा नीतिगत एवं गैरकानुनी संरचना प्रस्तुत गर्ने। यो भिजिट भिसामा पैसा लिएको छानबिन गर्ने भन्यो? भनेन। के भन्यो? नीतिगत एवं कानुनी संरचना, नयाँ नीति नयाँ कानुन के चाहिन्छ, एउटा त्यो भन्यो। अर्को के भन्यो? नेपालबाट जाने र नेपाल आउनेलाई सहजीकरण गर्न मापदण्ड बनाउने। अब के अहिले यो रमेश लेखकले 5-5 लाख 50-50 लाख ककलले खाए लाए भन्ने कुरा लेख्यो? परेन। कार्यविधि बनाउने, विद्यमान संरचनाबारे सुझाव दिने। अब अहिले भिजे त्यो के छ त्यो उसको अध्यागमनको, त्यसलाई चाहिँ सुझाव दिने।
हो।
अनि सम्बद्ध निकाय बीच सहजीकरण, अब श्रम मन्त्रालय होला, गृह होला, कोनि केसँग सम्बद्ध गर्ने। त्यो भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले गरेको, गृहमन्त्रीको नाउँमा अहिले जे उहाँले तलमाथि गर्नुभयो भनेको छ, त्यो छानबिन गर्ने भनेर कहाँ लेखेको छ यहाँ भने? के कुरा के बुझ्नुहुन्छ भने? त्यसलाई छानबिन गर्ने कमिटी नै होइन यो, त्यसको अधिकार क्षेत्रभित्रै पर्दैन। तर भिजिट भिसा प्रकरणमा त अमेरिकाले फेरि पनि भन्यो नेपाल त सरकार नै राज्य नै मानव तस्करी गर्ने हो भनेर भन्यो।
हो। हो।
अब फेरि अहिले छानबिन कमिटी गर्ने भनेर प्रचण्ड लगायतका मान्छे भन्ने, हालाकि उहाँ पनि सरकार पक्षै भइसक्नुभयो।
हो।
अनि नेपाली काङ्ग्रेसको तर्फबाट सरकारमा नेतृत्व गर्ने को? गृहमन्त्री।
हो।
नेकपा एमालेको तर्फबाट नेतृत्व गर्ने को हो? प्रधानमन्त्री। दुईटा प्रधानमन्त्री बनाउनु नमिलेको कारणले नै एउटा प्रधानमन्त्री भएको हो।
हो।
दुईटै पार्टीलाई नेतृत्व गर्ने त एउटा केपीजी प्रधानमन्त्री हुनुहुन्छ, अर्को रमेश लेखकजी गृहमन्त्री हुनुहुन्छ। भने गृहमन्त्रीजीलाई नियुक्ति गर्ने को हो? प्रधानमन्त्री। अनि गृहमन्त्रीजी त निर्दोष हुनुहुन्छ भनेर नेपाली काङ्ग्रेसले भन्यो। नेपाली काङ्ग्रेसले भन्ने बित्तिकै प्रधानमन्त्रीजीले पनि भन्नुभयो एउटा गृहको सहसचिवले बदमासी गर्दैमा गृहमन्त्री जिम्मेवार हुन्छ भनेर भन्नुभयो।
हजुर।
भनेपछि तपाईँले नियुक्ति गरेको गृहमन्त्री उपरको जिम्मेवारी तपाईँ लिने कि नलिने?
अहिले त तपाईँले त गृहका सचिवहरू त शङ्कर बैरागीको कमिटीमा राख्नुहुँदो रहेछ।
हो हो।
यस कारणले गर्दाखेरि को चाहिँ अपराधबाट मुक्त छ? त्यसैले यो छानबिन समिति कमिटी भनेको अहिले रासोपा र राप्रपा मात्रै संसदमा प्रतिपक्षी दल हो। नेकपा माओवादी प्रतिपक्षी नै होइन। जो सरकारको एजेन्डामा सहमत भएर हिँडेको छ त्यो प्रतिपक्षी हुन्छ भने पुष्पकमल दाहालजी प्रतिपक्ष हो र? र फेरि के भने
अनि पुष्पकमल दाहाल प्रचण्डले केमा चाहिँ ललिपप पाउनुभयो र उहाँले चाहिँ यो विषयमा उहाँ अडानबाट पछाडि हट्नुभयो?
तपाईँहरूलाई ती कुरा पनि निवेदन गर्नुपर्दा कहिलेकाहीँ चाहिँ अप्ठ्यारो पनि लाग्छ। अग्नि सापकोटाजीलाई कर्तव्य ज्ञान मुद्दामा छानबिन गर्नु भनेर सर्वोच्चले कहिले फैसला गर्यो?
हो हो, उत्प्रेषण आदेश जारी गर्यो।
कहिले? 30 गते।
हो
अनि त्यसको कति दिन, 2 दिन 3 दिन पछाडि प्रचण्डजीले 2 बुँदेमा सही गर्नुभयो। अनि अघि राजनीतिक प्रतिशोध साधेर केपी शर्मा ओलीले मलाई मुद्दा चलायो भनेर माधव नेपालजीले भन्यो भनेर तपाईँहरू नै जिज्ञासा राख्नुहुन्छ।
हो।
अनि अहिले प्रचण्डजी चाहिँ प्रमुख प्रतिपक्षीबाट पनि त्यो पुच्छर छिराएर अर्जुन लामाको हत्याको केसमा पार्टीको अर्जुन लामा के अरे अग्निप्रसाद सापकोटालाई कारबाही गर्नुपर्छ भन्दाखेरि त्यो 2 बुँदेमा सही गरे होइन भने यति सिधा कुरा।
भनेपछि अग्नि सापकोटाको मुद्दासँग माओवादीले संसदको विषय, गृहमन्त्रीको विषय साट्यो त्यसो भए।
अनि त्यो मात्रै होइन, सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका 60,000 उजुरी, त्यो उजुरीका अपराधीहरू अथवा त्यो 17,000 मान्छे मार्नेमा बाबुराम भट्टराई लगायत पुष्पकमल दाहालजीहरूको नाउँ छैन। अनि त्यो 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 कमिटीमा त्यो कमिटीलाई अहिले त द्वन्द्व पीडितहरूका 24वटा सङ्गठन रहेछन् र तिनीहरूलाई त संलग्न पनि गराएन नि, तिनीहरूको त कुरा पनि सुनेन।
हो
अनि त्यो किनभने त्यसबाट त्यो उन्मुक्ति पाउनका लागि त अब अहिले सरकारलाई तुम शरणम नभनेर सुख छ। अमेरिकाले हिजो भन्यो नेपाल फ्रड, अहिले भन्यो भिजिट भिसा प्रकरणमा त्यो त देशै पो मानव तस्करी गर्ने, सरकारै मानव तस्करी गर्ने भन्यो।
हो।
अनि जहाँ राज्यै मानव तस्करी गर्छ दुनियाँको आँखामा, त्यसमा तपाईँ हामी कति छलफल गरे कति गर्ने
हजुर, त्यसो भए गृहमन्त्रीको विषयमा भनेको यो समितिलाई के नाम दिने तपाईँ शरद गुप्ताज्यू? यो जुन समिति बन्यो भनिएको छ, यो समितिलाई हामीले के नाम दिने? यो के हो यो?
होइन। यो गृहमन्त्रीसँग सम्बन्धै छैन यो समिति। मैले अघि तपाईँलाई भने
तर संसदमा उभिएर गृहमन्त्रीज्यूले त्यही भन्नुभयो, समिति बन्यो,
होइन, समिति बन्यो, गृहमन्त्रीजीले भन्नुभयो, तर उहाँले केमा समिति बनाउनु भयो भने भिजिट भिसा प्रकरणमा वर्तमान सरकार समेत संलग्न छ, त्यसको छानबिन गर्ने न्यायिक समिति भन्नुभयो, भएन।
त्यो भन्नु भएन।
उहाँले के भन्नुभयो, एउटा कारिन्दालाई राख्नुभयो शङ्कर बैरागी, अर्को बालवाला कारिन्दाहरूलाई राख्नुभयो, एउटा गृहको सहायक गृहको सहसचिवले गरेको कसुरको छानबिन गर्नलाई राख्या होइन।
हो
यो के गर्नलाई राखेको, अध्यागमन भिजिट भिसा समस्याको बारेमा नेपाल आउने जाउने यात्रुलाई सहजीकरण गर्नको लागि, कार्यविधि बनाउनको लागि, वर्तमान विद्यमान संरचना के छन् त्यसको बारेमा सल्लाह दिनका लागि, सम्बद्ध निकायसँग सहजीकरण गर्दा के के हुन्छ, अन्तर्राष्ट्रिय असल अभ्यास के छ, विदेश गएका मान्छेहरूको समस्या के छ, यी कुराको लागि कमिटी बनेको। त्यो भिजिट भिसा प्रकरणको छानबिन हो भनेर बुझ्ने तपाईँहरू भने यस्तो पनि कहीँ कुरा हुन्छ? यो कहाँ छ यो रमेश लेखकको उसमा यो छानबिन गर्ने भनेर कहाँ लेखेको छ?
हजुर
त्यस कारणले गर्दा यो विशुद्ध सरकारले आफ्नो मुठीभित्र राखेर बनाएको।
हजुर।
अनि यो कारबाहीले, यो समितिले, गृह सचिवले, गृहको उपसचिव हैसियतको मान्छेले यदि यो छानबिन हो भने प्रधानमन्त्री गृहमन्त्रीलाई बोलाएर छानबिन गर्न सक्छ? यो विषयलाई तोडमडोड गर्नका लागि, नाटक गर्नका लागि बनाएको कमिटी हो।
भनेपछि यो विषयलाई तोडमोड गर्न, नाटक गर्न, छारो हाल्नको लागि बनेको समिति हो यो त्यसो भए।
किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी राजसभाका मानिसहरूले त संसदमा यो कुरा भनेका छन् र मेरो आदर मर्यादा सम्मान छ, कसैको पदीय हैसियतलाई अपमान गर्ने। यो जति कुरा अहिले मैले तपाईँलाई भने र अहिले भिजिट भिसा प्रकरण अथवा हिजो माधव नेपालजीकै मुद्दामा बहस गर्न जाने सयौँ कानुन व्यवसायीहरू, नेपाली काङ्ग्रेसका पनि हामीभन्दा कैयन वरिष्ठ विद्वान साथीहरू हुनुहुन्छ, माओवादीका हुनुहुन्छ, नेकपा एमालेका हुनुहुन्छ, उहाँहरूलाई यो कुरा थाहा छैन भने यो भिजिट भिसा प्रकरणको छानबिन हो यो भने।
हजुर हो। अब त्यसो भए अर्को विषयमा जाउँ। आज मात्रै नेकपा एमालेका नेता शङ्कर पोखरेलले के भन्नुभएको छ भने एमाले राजावादी आन्दोलनलाई हावा खुवायो, एमाले राजावादी आन्दोलनलाई हावा खुवाएसँगै माओवादी र समाजवादी चाहिँ विदेशीका भरिया बन्न पुगे भन्ने उहाँको भनाइ छ आज।
अब यो उहाँले साह्रै सटिक कुरा भन्नुभयो के पाप धुरीबाट कराउँछ भन्दा। चैत्र 15 गतेको घटना पश्चात भएका जे जति घटनाहरू छन्, चैत्र 14-13 गते सम्मान्य प्रधानमन्त्रीजी केपी शर्मा ओलीले बाघे झप्पु जस्तो झम्टिने हो भनेर तपाईँसँगै महेशजी, मैले तपाईँसँगै कुरा गरेको छु भनेदेखि त्यो राजावादीहरूको आन्दोलन सत्तामा रहेको प्रधानमन्त्रीको पार्टीवालाहरूले गोली र बन्दुक पड्काएर हावा खुवाएको रहेछ भन्ने कुरा त आज भन्नुभयो त शङ्कर पोखरेलले।
हो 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 भन्नुभएको छ।
हामीले जे भन्थ्यो त्यो प्रमाणित गर्नुभयो नि, आज बोल्नुभयो नि। हावा खुवायो भनेपछि तपाईँले के गरेर हावा खुवाउनु भयो? तपाईँ घुसपेटमा जानुभएको रहेछ। ती गोली बन्दुक र बारुद कसका रहेछन्? सरकारका रहेछन्। मुद्दा कसलाई लगाउनु भयो? राजावादीलाई लगाउनु भयो। आज तपाईँ आफैले भन्छन्, अब आजकल त अब त्यो अवधारणा नभन्नु पनि भन्छन्, त्यो बोक्सी बके जस्तो तपाईँले बक्नुभयो नि।
हो।
हावा खुवायो भनेपछि त त्यो सबै आपराधिक गतिविधि गर्नका लागि त घुसपेट तपाईँले गरेको छ नि। यसैले तपाईँले हावा खुवाउनु भयो होला, तर के भनेदेखि तपाईँले हावा खुवाउँदैमा विचार चाहिँ मर्दैन। विचार के राजावादीहरूको विचार सिद्धियो, जेलमा थुनेर विचार सिद्धिन्छ। यसै कारणले त्यो कसुर गर्ने चाहिँ सत्ताधारीहरू रहेछन् भन्ने कुरा प्रमाणित भयो।
हजुर, दुर्गा प्रसाईको अब के हुन्छ? दुर्गा प्रसाई जेलमै रहने हुन् अब कि उनीमाथि पनि केही अर्को मुद्दा लिएर जाने केही अप्सन छ कि के छ?
मैले सधैँ भन्ने होइन, महेशजी मैले सधैँ भन्ने गरेको छु, उहाँ जेलमा जाने नजाने उहाँलाई कुन कानुनको कुन दफाको कुन के लगाएर थुनामा राख्यो उहाँको कानुन व्यवसायीलाई थाहा हुन्छ
अनि तपाईँले नि बहस गर्नुभएको थियो नि।
होइन। त्यो मुद्दामा त 50 जना थिए, सामूहिक बहस गरे हो। तर अब अहिले उहाँले नियुक्त गर्नुभएका आफ्नो लागि भनेर नियुक्त गर्नुभएका कानुन व्यवसायीहरू अरू नै साथीहरू हुनुहुन्छ। यसै कारणले अहिले तपाईँले पहिले जे जिज्ञासा राख्दाखेरि हावा खुवायो भनेर भन्नुभयो नि, त्यो हावा खुवाउने कुरामा चाहिँ दुर्गा प्रसाईसँगै गिरफ्तार भएका अरू 45-48 जना मान्छे छुट्ने, अनि दुर्गा प्रसाई लगायत 4-5 जना मान्छेलाई चाहिँ थुनामा राख्ने भने हावा खुवाउनका लागि त संवैधानिक परिषदले नियुक्ति गर्ने न्यायाधीशहरू, त्यसमा राज्य सत्ताको दबाब र प्रभाव माधव नेपालजीले भने जस्तो प्रभाव र दबाब परेको।
हो
अघि म एउटा अखबारमा अथवा आम सञ्चारमा कार्टुन हेर्दै थिएँ, दुर्गा प्रसाईजीवाला कुरा त पनि त कम्बोडिया ब्याङ्कमा 21 करोड डलर राखेको छ कोनी के भन्दा दुर्गा प्रसाईजी थुनामा हुनुभयो कोनी के हुनुभयो, अनि माधव नेपालजी चाहिँ 35 लाखमा मात्रै छुट्नुभयो भनेर केपी शर्मा ओलीजीले सगुन खुवाइराखेको, तर दुर्गा प्रसाद प्रसाईजी चाहिँ जेलमा बसिराखेको भनेर एउटा कुनै यहाँ कार्टुन हेर्दै थिएँ म।
हो हजुर।
जनताले कुन रूपमा लिएका रहेछन् भनेर त्यसरी बुझौँ न। अनि त्यो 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 हावा खुवाउनेहरूको त्यो प्रभाव चलुन्जेल होला, अब कहिले छुट्नुहुन्छ मैले निवेदन गर्न सक्दिनँ।
भनेपछि दुर्गा प्रसाई केही समय जेलमै रहनुपर्छ अब, अरू कुनै कुनै हामीसँग कुनै अप्सन छैन।
त्यो होइन, अहिले त अब उच्च अदालतले मुक्त गर्ने आदेश नदिउन्जेल वहीँ थुनामा बस्नुपर्छ। जबसम्म अदालतले पूर्वपक्षको निमित्त थुनामा राख्न मिलेन भनेर भन्दैन तबसम्म त थुनामा बस्नुपर्छ।
अब एमाले माओवादी र समाजवादीलाई चाहिँ विदेशीका भरिया हुन् भन्न सुहाउँछ?
हो, जसरी अमरेश कुमार सिंहले त्यही संसदमा यो नेपालको अमुक अमुक जिल्ला चाहिँ भारतलाई अमेरिकालाई ककललाई लिजमा दिउँ भन्दा राष्ट्रघाती यो जवाब फिर्ता ल्याऊ भनेर भने, अब अहिले समाजवादी यो के अरे उपेन्द्र यादवजीको पार्टी
हो, जसपाले सरकारबाट समर्थन फिर्ता लिने लियो।
हो, त्यसैले उनीहरूलाई चाहिँ विदेशी दलाल भनेर तपाईँले भन्नुहुन्छ भने त्यो चाहिँ राष्ट्रघाती भाषा भएन, प्रधानमन्त्रीजीको पार्टीले भन्ने। अनि त्यो चाहिँ फिर्ता लिन नपर्ने त्यो भाषा सभामुखजीको रुलिङ हेर्नुहोस्। अनि अर्को को चाहिँ हुन्, त्यही कुरा तपाईँले भन्यो भने राष्ट्रवाद, त्यही कुरा मैले भन्यो भने राष्ट्रघात।
संसदको हालत पनि हेर्नुहोस्।
हो।
त्यसैले सधैँ मैले भन्ने गरेको छु, यो प्रणाली छौन्जेल यस्ता विकृति, विसङ्गति, वितण्डाहरूको सीमा नै हुँदैन। अब यो सधैँ बोलिराख्ने हो, हेर्दै जाउँ के हुन्छ।
हजुर, अब यो बिचमा सरकार ढल्ने कुराहरू अथवा सरकारमा केही दरार आउने हो कि भन्ने कुरा पनि आएको छ। जसोबा नेपालले सरकारबाट समर्थन फिर्ता लियो कि केही फरक पर्छ?
मलाई लाग्छ नेपाली काङ्ग्रेस र एमाले छौन्जेल 275 को जहिले पनि बहुमत पुग्छ। तर जसपाले यो अहिले जे देखिएको परिदृश्य छ, यो भिजिट भिसा प्रकरण,
हो।
अहिले यो माधव नेपाल काण्ड, त्यो कुरालाई मात्रै लिएर हेरेर सरकारसँग समर्थन फिर्ता लिएको पक्कै होइन होला। किनभने पुष्पकमल दाहालजी पनि अब धेरै शेरबहादुर देउवाजी निकट गतिविधिमा संलग्न हुनुहुन्छ, अभिव्यक्ति पनि दिनुभएको छ।
हो, उहाँले त्यस्तै अभिव्यक्ति पनि दिनुभएको छ।
त्यसकारणले गर्दाखेरि सरकारलाई तिम्रो अल्पायुको सूचना हो भन्ने कुरा चाहिँ यो हुन सक्छ।
हजुर
तर अब अहिले उहाँहरूले छोड्ने बित्तिकै सरकार गिरी नै हाल्छ भन्ने आग्रह पाल्ने होइन, तर यसले लक्षण चाहिँ देखाउँछ। तर केही समय त हेर्नु पर्यो नि।
हजुर, अब रासोपाको कुरा गरौँ। रासोपा अब सदनमा हाम्रो कुरा सुनेन सरकारले, सदनमा हामीलाई बोल्न समेत दिएन, हामीलाई पेल्ने काम भयो, अब हामी सडकमा जान्छौँ भनिरहेको अवस्थामा रासोपाका एकजना नेतालाई चाहिँ गृहमन्त्री र परराष्ट्र मन्त्रीलाई गाली गरेको आरोपमा पक्राउ गरिएको छ। यसलाई कसरी हेर्ने?
हो, त्यसै कारणले गर्दा अब रासोपावाला साथीहरूले पनि थाहा पाउनु पर्यो कि यो उहाँहरूले भन्नुभएको गणतन्त्र, लोकतन्त्रको नाउँमा निरङ्कुश तन्त्र अहिले उहाँहरूलाई समात्दाखेरि त्यो कुरा भयो होला। हालाकि रवि लामिछानेलाई पक्रेको आदि इत्यादि गरेको आफ्ना ठाउँमा छँदैछ। अहिले आम सञ्चारमा काम गर्ने पत्रकारहरू, दिलभूषण पाठक ब्रान्डका मान्छेहरू, अहिले दृष्टि साप्ताहिकका मान्छेहरू को चाहिँ अछुतो छ भनेपछि निरङ्कुशता पनि उग्र निरङ्कुशताको उद्दण्डताको रूपमा अहिले सरकारको गतिविधिलाई हेरिराख्नु परेको छ।
हो।
र यो जस्तो उद्दण्ड लोकतन्त्र, अझ उन्नत लोकतन्त्र भन्दैछन्, योभन्दा अझै उद्दण्ड भयो भने कति उन्नत भयो भने कति उद्दण्ड होला। त्यसकारणले गर्दाखेरि अब पत्रकार महासङ्घ लगायतका सङ्घ संस्थाहरू छन्,
के त अब गृहमन्त्री रमेश लेखक परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई व्यक्तिगत रूपमा गाली गरेको भन्दै आरोपमा रासोपाका क्षेत्रीय नेता विष्णु पौडेललाई पक्राउ गरिएको छ। राज्यको यो कदमलाई कसरी हेर्ने वरिष्ठ अधिवक्ताज्यू? यस्तो गर्न मिल्छ राज्यले?
होइन राज्यले गर्नु मिल्दैन। हिजो त्यही दिलभूषण पाठकवाला कुरामा हाम्रो यो फौजदारी कार्यविधि संहिताको दफा 9 जहाँसम्म मलाई लाग्छ, अब सबै कुरा सधैँ कण्ठस्थ भइराख्दैनन्, यसले के व्यवस्था गरेको छ भने फौजदारी कसुरमा पक्राउ गर्नका लागि नेपाल सरकारको तर्फबाट अथवा मुद्दा चलाउने निकाय भन्नुहोस् न, प्रहरीको तर्फबाट पक्राउ पुर्जी अनुमति पाऊँ भनेर आयो भने अदालतको अनुमति नभइकन पक्रिन पाइँदैन र त्यो पक्रिएपछि 24 घन्टाभन्दा बढी थुनामा राख्न पाइँदैन।
हजुर।
हालाकि यो तिनकुने घटनामा त्यो 24 घन्टा त के 48 घन्टा पनि अदालतमा ल्याएन, त्यो आफ्नो ठाउँमा छ।
हो।
र यसको यो हाम्रो फौजदारी कार्यविधि संहिताको दफा 9 को व्यवस्था के छ भने कसुरसँग सम्बन्धित व्यक्ति पक्राउ गर्न सकिने, कसुरसँग सम्बन्धित कुनै व्यक्ति फेला परेमा वा कसुर गर्दा गर्दैको अवस्थामा रहेमा निजलाई प्रहरी वा अनुसन्धान अधिकारीले पक्राउ गर्छ। कसुरै गरेको रहेछ भने तिमीले पक्राउ गर्न सक्छौ र त्यसरी पक्राउ गरेको रहेन रहेछ भने पक्राउ गर्नुपर्छ अमुक मान्छेलाई भन्ने भयो भने सरकारी वकिल चाहिँ जिल्ला अदालत जानु पर्यो, अमुक मान्छेलाई पक्राउ गर्नु पर्यो भनेर। र त्यसरी निवेदन दिँदा निवेदन परेमा र पक्राउ गर्नुपर्ने कारण मनासिब देखिएमा मुद्दा हेर्ने अधिकारीले सोही निवेदनमा पक्राउ पुर्जी जारी गर्ने अनुमति दिन्छ। पक्राउ गर्नुपर्ने कारण मनासिब देखिएमा भने त हिल्टन होटलको बारेमा त धेरैचोटि गतिविधि भयो, अनि त्यो पक्राउ गर्नुपर्ने कारण मनासिब देख्ने कि नदेख्ने अदालत त पुलिसले पुर्जी लिएर जाने बित्तिकै पक्राउ पुर्जी अनुमति दिइहाल्छ।
हजुर।
अस्ति पनि एउटा अर्को मान्छेलाई हिल्टन होटलमा शेरबहादुर देउवाजीको परिवारको के सेयर लगानी छ, कोनी के छ भन्दा भन्दै भ्रष्टाचार गरेर ल्याएको छ, उसलाई पनि पक्रेकै हो।
हो हो हो
उसलाई पक्रियो, सर्वोच्च अदालतले छोडिदियो नि छोडिदियो, अब फेरि पक्रिहाल्छ त्यही कुरामा। त्यसैले अदालतकै पनि के अर्थ छ र?
हजुर। अब यो मुकुल ढकाल, डाक्टर मुकुल ढकाल जो राजसभाका पूर्व पहिलाका महामन्त्री थिए, उनी अहिले पार्टीभन्दा बाहिर छन्, तर उनले म नै महामन्त्री हो भनेर निर्वाचन आयोगबाट पत्र लिएर आएको कुरा र सर्वोच्चमा उनले मुद्दा हालेसँगै दुवै पक्षहरूलाई 17 गते छलफलको लागि बोलाएको अवस्था छ। के उनी महामन्त्री हुने सम्भावना रहन्छ? तपाईँ त
मलाई लाग्छ रहँदैन, केही अर्थ छैन। र निर्वाचन आयोगले समयमा गलत चिठी लेख्यो भन्दैमा त्यसले एउटा पार्टीको नेता नेतृत्वको पद चाहिँ कसैलाई बहाली हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन,
सम्भावना छैन त्यो।
लाग्दै लाग्दैन।
हस्
र निर्वाचन आयोगले पदाधिकारी तोक्दैन भने मेरो पार्टीको म को त, मेरो के अर्थ भयो त? त्यसैले उहाँले कहिले छोड्नु भएको भन्ने कुरा त निर्वाचन आयोगले फेरि आज एउटा चिठी लेख्छ, भोलि अर्को लेख्छ, के के लेख्छ। अघि मैले भनिनँ, जब उहाँहरूको नियुक्ति नै असंवैधानिक भनेर सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ, त्यस्ता संवैधानिक निकायहरूले के के चिठी पुर्जी लेख्छन् म त पत्याउँदिनँ।
हस्, समय र संवादको लागि धन्यवाद छ वरिष्ठ देउताज्यू।